नमस्ते नमस्ते नमस्ते। आज फेरि अर्को भ्लग है। अब मेरो चस्मा झन् नभाँचेको कि बाङ्गै भयो। आज फेरि अर्को भ्लग। अब भ्लगहरू चाहिँ अब कन्टिन्यू गर्छु, किनकि अब अलिक पहिला चाहिँ अलिक व्यस्त व्यस्त भयो, त्यही भएर धेरै ग्याप भएको थियो। अब चाहिँ कन्टिन्यू दिन्छु। आज चाहिँ म चाहिँ सोहोरा घुम्न आएको। अब खनियाको जुप्पा तर पाएको छैन खनियाहरू। यो कस्तो दामी हुन्छ कि, यो दामी हुन्छ नि, मिठो हुन्छ। पाएको चाहिँ रातो हुन्छ, भित्र पुरा सेम टु सेम त्यो ड्रागन फ्रुटको जस्तो हुन्छ कि, भित्र किरकिर किरकिर हुने त्यसको उहरू होइन, बियाहरू बिउहरू के भने same to same dragon fruit जस्तो हो क्या। तर यो चाहिँ सानो हुन्छ होइन, मसिनो मसिनो ठुलो हुन्छ, कुनै कुनै ठुल्ठुलो हुन्छ है। तै पनि आज पनि घुम्न है सोह्र रमाइलो छ हौ है। सोह्र घुम्न त आहा। अनि सोह्र त घुम्न आइयो, के गर्नु है। सबै सफारीहरू जाने मान्छेहरू कतिजना सफारीहरू गइरहेको छ, आफू त सफारी गएको छैन, के गर्नु। गर्मी पनि भयो। यहाँ त अमला पनि रहेछ, अमला होइन, अमलाको बोट चाहिँ छ हौ त्यहाँनिर। अमलाको बोट हाम्रो घर चाहिँ यता माथितिर पर्छ है, धेरै माथि। यहाँबाट चाहिँ समथिङ समथिङ घर यहाँबाट 17-18 किलोमिटर माथि पर्छ होला है, मेबी है, not sure है। 17-18 किलोमिटर माथि पर्छ होला। जङ्गल सफारी जाने बाटो चाहिँ यहीँ रहेछ, सबैजना यही बाटो पो गइरहेछ। यहाँ चाहिँ यस व्यवस्थित रहेछ यहाँ ए, साइकलको लागि चाहिँ छुट्टै अर्को एउटा लेन, उता पनि एउटा लेन रहेछ, उता पनि अर्को लेन छ है। ठिक छ, अब तपाईँहरूलाई चाहिँ म सौराको जे होस् म जहाँ जहाँ पुग्छु त्यहाँ त्यो त्यो ठाउँको चाहिँ म देखाउँछु है। जस अब चाहिँ let's go Saura घुम्नलाई। ओके, सौरा यहाँ यसमा चाहिँ धेरै जस्तो आउँछ क्या, के भन्छ अरे, हाट गोहीहरू क्या, गोहीहरू थुप्रै आउँथ्यो। अघि नै एकचोटि मात्रै देखाएको थियो, उतापट्टि देखेर ठुलो गोही, अहिले त्यो देखाएको छैन। आज पानी पुरा धमिलो भइरहेको छ, त्यही भएर चाहिँ योभन्दा उतापट्टि चाहिँ जिप सफारीहरू ओ त धेरै देखाएको, टाढा देखेको छ त्यहाँनिर जिप सफारीको लागि। जिप सफारीको मान्छेहरू यहाँ बसिरहेको छ है। खास त्यो यहाँ जिप चाहिँ गएर चाहिँ उहाँ जिप सफारीमा चाहिँ जाने हो। जिप यहाँ कुरेर बसिरहेको छ होइन, टक्क लगाएर। माथिबाट चाहिँ गइआएर छ, माथिबाट चाहिँ गइआएको छ होइन। त्यो खास गोही चाहिँ देखिँदैन होला।
ढुङ्गामा बनाएको आकृतिहरू के चाहिँ, ढुङ्गामा बनाएको आकृतिहरू होइन। अनि यो प्रायः त्यो पकाला यो भनौँ न, यो माछा है, माछा बाघ, अनि त्यसपछि सरी अघि यहाँनिर चाहिँ आएको थियो गोहीहरू नि, गोही आएको थियो, ठुलो गोही कता गएछ? उता अगाडि चाहिँ छ त्यो के भन्छ अब मेरो क्यामेरामा पनि देखेको छैन।
पानी बढेर ऊ माथि एउटा गयो, ऊ एउटा ऊ माथि ऊ यो डुङ्गानिर हुन्थ्यो,
यहाँ देखेको छु कछुवा है, कछुवा।
पानी बढेर यस्तो भएको।
अनि गोहीहरू माथि गएको छ अरे चर्नलाई। आज शनि, आज के भयो, सोमबार हो कि छुट्टी, सोमबार प्रायः जस्तो हाम्रो चितवनमा चाहिँ सोमबारहरू चाहिँ अनि पसलहरू बन्द हुन्छ, छुट्टी भए जस्तो गएको पनि आज छुट्टी। घामले डढेर चौपट्टा कालो कालो भइसक्यो, कालो घामले डढेर। त्यसै त झन् कालो मान्छे झन् कालो भइसक्यो, कालो गोहीहरू यहाँ चाहिँ गोहीहरू माछाहरू छ त चलिरहेको छु। त्यहाँ के छ पक्कै गोहीहरू के छ होला, त्यही भएर कस्तो भएको छ। उताको पानी चाहिँ धमिलो आएर छ होइन, यताको पानी चाहिँ अलिक चमेली छ। त्यो बर्खा अब ऊ लाग्यो नि त, पानी परेछ अस्ति नै, त्यही भएर है।
ऊ निस्कियो क्रोकोडाइल बाहिर थियो, पर पर देख्यो होइन, ऊ एउटा त कुद्यो बाहिर निस्क्यो
ऊ माथि गोहीहरू रमाइलो छ।
क्रोकोडाइल थियो कि बाहिर।
आउनुहोस् है गाइसहरू, गाइस घुम्न आउनुहोस् गाइस, चितवन चितवन घुम्न आउनु चितवन होइन, सौरा चितवन भने विशेष सौरा। अरू ठाउँ पनि छ धेरै घुम्ने ठाउँहरू चाहिँ होइन। मेरो ग्याङहरू थुप्रै आएको थियो, अन्त अन्त ठाउँमा छ होइन। यहाँ चाहिँ प्रायः जस्तो जिप सफारीहरूको चाहिँ धेरै मान्छेहरू हुन्छ, जिप सफारी। यहाँ चाहिँ नि बाहिरको भन्दा नि धेरै त आज चाहिँ भित्री पर्यटक यहीँको नेपालभित्रैको चाहिँ धेरै छ आज नयाँ वर्ष, त्यही भएर चाहिँ जिप सफारी भट्टा अब हो है। अब पनि यता छ छन् चाहिँ। घुम्ने ठाउँ भनेको चाहिँ भित्रै जङ्गल सफारीहरू हो, बाघ भालु त्यस्तै गैँडा होइन, हात्तीहरू हेर्नलाई चाहिँ हात्तीहरू त बाहिरै छ, गैँडा पनि बाहिर देखिन्छ होइन। अब यो बाघ साग हेर्न चाहिँ अब भित्रै जानुपर्छ, अरू त के भन्नु होइन। ल ठिक छ ठिक छ।
रमाइलो छ ठाउँ त।
सौरा रे यही हेर्न मान्छे विदेश विदेशबाट आउँछ नि,
त्यो वनमा के के दिएछ जाउँ जाने?
त्यही घुम्न जाने घुम्न जाने।
ए
अँ त्यही होला, म मुख ठुलो छ त्यो, चिम्टा खालको छैन।
क्या हो त्यो? अब माछा के हो त्यो?
खै के होला। अब भनेको चाहिँ अर्को ठाउँमा घुम्नु जाने। अच्छा, सबैजना यता छ। अनि यताबाट म पनि अब अलिकति एक्लै घुमेर आउँछु भनेर त ठुलो यो चाहिँ हो सौरा होइन, सौरा यो यतापट्टि आर्मी क्याम्प छ। अनि त्यसपछि यतातिर पनि बाटो छ। आज चाहिँ धेरै चाहिँ यहाँको लोकलहरू होइन, लोकलहरू आउँछ आज नयाँ वर्ष होइन। त्यही नयाँ वर्ष भएको भएर चाहिँ अब नयाँ वर्षमा चाहिँ प्रायः प्रायः चाहिँ अब त्यही यहीँ लोकलहरू घुमघाम गर्न चाहिँ ठाउँ त धेरै ठाउँ छ घुम्नलाई। विशेष गरी चाहिँ मान्छेहरूको चाहिँ ऊ भनेको चोइस भनेको चाहिँ सौरा नै हुन्छ। सौरामा अब कतिपयहरूले त देख्दैन नि त हात्ती गैँडाहरू, अनि यो भने चाहिँ देख्न पाइन्छ। जस यो भित्र पनि अब पालुवा कि पालुवा गैँडा छ होइन, पालुवा गैँडा। हामी कतै बाघ साग देखेन भने यहीँ पनि छ बाघ, यहीँ पनि गाडी पनि यहीँ पाउँछ, हात्ती यहीँ पनि देखिन्छ होइन। सरी, यो चाहिँ उ गरेको बाघ हो, गाडीको बाघ अनि बाहिरको फोटो चित्र कि त्यस्तो खालको मात्रै हो है। त्यस्तै कहिलेकाहीँ चाहिँ यता जङ्गलीहरू पनि यहीँ आएर बस्छ नि, आइदिन्छ क्या, हेर्न राम्रो हुन्छ, सजिलो हुन्छ होइन। ला मेरो त पेट्रोल पनि सक्न आँटेछ, जम्मा दुई धर्का छ त नि, दुईवटा एरो छ सौरा नदी यस्तो छ, हेलमेट लाउनु पऱ्यो, चस्मा लाउनु पऱ्यो, के गर्नु अब। यो भने अलि सेन्सिटिभ ठाउँ हो यो भनेको चाहिँ है, ट्राफिक नियम पालन गर्नै पऱ्यो, गर्नु पऱ्यो भने आफ्नो लागि एकचोटि चाहिँ गर्नुपर्छ। एउटा हातले चलाएको छु अनि एउटा हातले क्यामेरा ठाडो पारेको छु। त्यही भएर चाहिँ यदि तपाईँहरू पनि यदि आउनु मन लाग्यो भने आउनु होइन। अम्ब्रेला ऊ भन्थ्यो यहाँ चाहिँ छत्री रहेछ, छत्री पुरा आउने आउने भिजिट सौरा, तपाईँहरूलाई स्वागत छ होइन। भिजिट सौराको लागि आउनुहोस्, तपाईँहरू भिजिट गर्नु होइन, घुम्नुहोस् डुल्नुहोस्। सबै यो होटल क्याफेहरू है, रेस्टुरेन्टहरू सबै यिनीहरू हो।
कन्ट्रीबाट आउँछ, अनेकौँ कन्ट्री के हरेक ठाउँकोबाट आउँछ घुम्नलाई। तर हामीलाई चाहिँ के हो भने चाहिँ हामी चाहिँ यहाँको नजिकैको बासिन्दा हो नि त, 10, 11, 12, 12-15 किलोमिटर होला घरदेखि यहाँसम्म। त्यही भएर हामीलाई चाहिँ खास त्यति हुने चासो नै लाग्दैन होइन, त्यति साह्रो घुम्न जाउँ जस्तो लाग्दैन। तैपनि कहिलेकाहीँ आउँछ, अब आयो हेऱ्यो गयो, त्यस्तो चाहिँ हो। सबै यहाँ यो ठाउँहरू चाहिँ कार पार्किङहरू, बाइक पार्किङ, अनि त्यसपछि घुम्ने ठाउँ है। यिनीहरू चाहिँ सब यो जिप सफारीको लागि खास विशेष गरी चाहिँ जिप सफारी है, जङ्गल सफारीहरूको लागि चाहिँ सबै यो एरिया चाहिँ के हो, जिप सफारी, जङ्गल सफारीहरूको लागि चाहिँ। चर्को घाम, त्यही भएर पसिनाहरू सबै आइसक्यो, पसिनाहरू आइरहेछ। हात्तीको बच्चाहरू हेर्नु जाने ठाउँ है यो चाहिँ। हात्तीको बच्चा,
तपाईँलाई मासु पर्छ राष्ट्र अरू ठाउँ जाने मान्छे त्यही भएको।
हस्तकलाहरू, बनाउने चिजहरू है, गैँडाहरू है, सब यिनीहरू चाहिँ काठबाट चाहिँ बनाउने चाहिँ यो चाहिँ सब पछि बनाउँछ यस्तो काठबाट बनाउँछ। यो काठबाट चाहिँ बनाएर चाहिँ यसमा अनि यस्तोहरू बनाउने। यो देखाएको थिएँ यो पुरै उसो है, के भन्छ यो ऊहरू खोल्यो होइन, बाटो पुल खोलिसक्यो, नत्र भए यहाँ माथि चाहिँ चाबी लगाएर राख्छ। त्यही भएर सबैजना चाहिँ सबैजना गइसक्यो। लाइन लागेर चाहिँ जानुपर्छ यहाँनिर चाहिँ। 3:30 बजी भन्दा अगाडि चाहिँ नखुल्दो रहेछ पुल। त्यहाँ चाबी नै लगाइराख्छ कि त्यहाँनिर है, चाबी गेट लगाइराख्ने चाहिँ हो। अब यहाँबाट देखिरहेको छ। अब हामी पनि अब एकछिनपछि यहीँबाट जाने हो। अहिले चाहिँ मान्छे प्याक धक्कला धक्कल छ होइन, त्यही भएको कारणले चाहिँ अब अहिले चाहिँ गर्नु मिल्दैन। अब अहिले नजाउँ होला, अलिक सहज रूपमा जाउँ है। त्यही भएर चाहिँ अब हामी चाहिँ बिस्तारै बिस्तारै जान्छ, हामी पनि जान्छौँ। अब सहज उसमा चाहिँ बिस्तारै बिस्तारै जान्छौँ है। त्यति धेरै प्याक गरेर नजाउँ होला, त्यही भएर गर्मी छ, गर्मी सब पसिना भिजियो, पसिना भिजियो, पुरा पसिना पसिना गर्मी। 60 टन 335 जना चाहिँ क्षमता, 60 टन धान्ने 365 जना चाहिँ मान्छे थान्ने भनेपछि गाह्रो छ। बाबु नहल्लाउ त, सबै हल्लियो हेर, तिमीले गर्दा सबै हल्लिरहेको छ, नहल्लाउ है। अब के साह्रो हल्लिएको हल्लाउनु पनि, हट साह्रो हल्लिँदो रहेछ। चलिराख्यो भने चाहिँ के जस्तो नलाग्दो रहेछ, चलिराख्यो भने चाहिँ के नजस्तो नलाग्ने, नत्र हल्लिँदो रहेछ। ऊ त्यो दाजु पो हिँडेर गयो पो उताबाट, कति सजिलो। होइन होइन केही पनि हुँदैन बिचरा नि। किन डर लाग्यो? यो सुइसुई हिँड्यो भने चाहिँ हल्ले जस्तो लाग्दैन रहेछ। दाजु गई आउन, गई गई। डर लाग्यो तिमीलाई? यस्तो त हल्लिँदो रहेछ, यस्तो हल्लिँदो, रोक्यो भने चाहिँ धेरै हल्लिएर थाहा हुँदो रहेछ। हल्लिन्छ हल्लिरहेको नै छ, तर यो लास्टै हल्लिरहेको छ। ल ल, ऊ चप्पल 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 खस्यो, चप्पल नानीको चप्पल खस्यो।
ए हाम्रो मान्छेको भिड हात्ती आउने।
यता पनि पुलै छ, यता पिकनिक स्पोटहरू। यहाँ चाहिँ यहाँ पनि गोहीहरू धेरै हुन्छ, गोहीहरू।
माछा
माछा कत्रो कत्रो तल, कति ठुलो माछा हौ माछा।
ओ माछा कुदिरहेको छ, माछा कुदिरहेको छ। तिमीलाई डर लाग्यो? हो, तिमीलाई म भरे युट्युबमा हालिदिन्छु ल है, तिमी डराएको भनेर। ओ कत्रो माछा ऊ भनेर कत्रो माछा म नि के गर्नु, कत्रो कत्रो माछा, माछाको बच्चाहरू, माछाहरू, जलकुम्भी। अब अलिक पातलो पातलो भयो, अब जानुपर्छ। यता मासतिर पनि छ हात्ती प्रजनन केन्द्र। अपिपी
रक्सी खाएको मान्छे पनि यति हल्लिनु होला। म त झन् बढी हाल्नु छैन।
अबि सरी कुल्चियो तपाईँलाई।
बच्चा भएर।
यता यता झन् धेरै हल्लिन थाल्यो, हल्लिन आउँछ लास्टै। अब चाहिँ अलिक खाली खाली भएको छ, त्यही भएर अब चाहिँ सुई सुई हिँड्न जानु पाउँछ। सबैजना चाहिँ त्यो हात्तीको बच्चा चाहिँ हेर्न चाहिँ नजाने रहेछ। ऊ यतापट्टि बस्छ। मेरो आमा बुवा सबै उतापट्टि हुनुहुन्छ। ल ल, अब जाने बेलामा चाहिँ फर्किने बेला चाहिँ खाली हुन्छ। तिमीलाई डर लाग्यो लागेन? लागेन? यो पुलबाट आएको होइन, अलिक धेरै पातलो, अघि धेरै उ थियो नि त। हामी अघि नै त्यो पारिपट्टि थियो है, हामी अघि नै त्यो पारिपट्टि थियो, अहिले चाहिँ यतापट्टि आयो। उफ पाउने भन्छ नि त्यस्तो के छ अरे, त्यही भएर त्यो ठाउँमा गएर चाहिँ हेर्न जाने हो। अब चाहिँ सबैजना त्यहाँनिर चाहिँ अब गएर त्यहाँ हामी पहिला एकचोटि आउनु त आएको थियो, तर त्यो पुल उतापट्टि नै आएको थियो कि हामी यता त आएन, ढिलो भयो होइन। हामी अनि हामीलाई घर जान ढिलो हुने भयो, त्यही भएर। अनि अहिले चाहिँ न्यु इयर आज फर्स्ट दिन है, त्यही भएर अब हाम्रो सन्तानै के सन्तानै हुनाले हाम्रो फ्यामिली नै अब त्यही भएर चाहिँ हो सन्तानहरू चाहिँ सबैजना मिलेर चाहिँ जाउँ त नि आज घुम्न आउन पुरै सौरा, अनि सौरा घुमेर अनि यो हात्ती प्रचलन केन्द्रमा चाहिँ पनि जाने भनेर आज आएको होइन। गर्मी भएको छ मजाले है, जे होस् ठिक छ, रमाइलो छ, रमाइलो भइरहेछ। न्यु इयरको फर्स्ट दिन हो, नयाँ वर्ष 2082 आजबाट सुरु। त्यही भएर हामी चाहिँ हात्ती प्रचलन तथा तालिम केन्द्रमा चाहिँ घुस्दैछौँ, जाँदैछौँ, छिर्दैछौँ, पस्दैछौँ है। यतातिर जाँदैछौँ। यहाँ चाहिँ वन हात्तीहरू पनि आउँछ अरे कि, यो ठाउँमा है। यहाँ देब्रेपट्टि टोइलेट छ है, तर टोइलेट युज छैन छैन थाहा छैन। अनि यो पनि हात्ती तालिम पर्यटन केन्द्र है, यहाँ रहेछ टिकट काट्ने ठाउँ। त्यहाँनिर काउन्टर, टिकट काउन्टर। यता मन्दिर पनि रहेछ, मन्दिर पनि रहेछ यहाँनिर है। म्युजियम हल, म्युजियम हल है, म्युजियम हल। यो चाहिँ मलाई लाग्छ यो हात्तीको त्यो के भन्छ है, हात्तीको यो हात्ती बस्ने ठाउँ, त्यो हात्ती बाँध्ने बेल्ट, यो हात्तीलाई खुट्टामा लगाउने कल्ली कल्ली भन्ने त्यो चाहिँ साङ्ला होला होइन। त्यो चाहिँ हात्तीको ओके है, त्यस्तो त्यस्तो रहेछ। उताबाट घुमेर हेर्नु पऱ्यो है, घुमेर घुमेर उयो हात्तीको दाँत, हात्तीको उनीहरू चाहिँ यस्तो हुँदो रहेछ। छुन त पाइँदैन होला खै, ढोका त खुल्लै छ, उतापट्टि चिल्लो छ, कत्रो हड्डी हुँदो रहेछ हात्तीको टाउको। टिकट लिने मान्छेहरूको भिड छ। किन टिकट काट्नुपर्ने त? ए हात्ती आएको छैन,
पालो पालो।
हात्ती आएको छैन र हात्ती आएको
मामा म दिन्छु कि कसले पछि दिने?
टिकट काट्न पैसा 50 रुपियाँ गर्नु, 50 रुपियाँ हो न? 50 रुपियाँ टिकटको। मलाई एउटा मात्रै, एकजना 50 रुपियाँ होइन? 50 होइन? हस्, thank you, thank you so much. 50 रुपियाँ टिकट काट्न त काट्न
दिदी
होइन
आउँदिनँ,
है।
कालो चस्मा र बाबु।
ल मेरो त यो कालो पनि गर्नु गर्नु। अघि कालो टी सर्ट र कालो स्कुटी भनेर पुलिसले मलाई समाइरहेको थियो, अनि समाइदिरहेको मलाई। अँ हात्ती आयो, हात्ती आयो, हात्ती आउँदैछ, हात्ती आउँदैछ। यो सबै हात्ती राख्ने ठाउँहरू। चितवन हात्तीको बच्चाले दुध खाइरहेको छ। अब के गर्नु?
दुध खाइरहेको छ, म दुध खाइरहेको छु,
टिकट गर ल।
दुध खाएको छु, दुध खाइरहेको छ हात्तीको बच्चाले। त्यहाँ दुध खाइरहेको छ। आँखा मैले त मेरो क्यामेराको स्क्रिनमा उनी देखेन, त्यही भएर के। यहाँ एउटा बच्चा पुरै पसिना पसिना छ, पुस्नेहरूको पनि सबै स्क्रिनमा राखेर सबै पसिना पसिना भयो। टिकट चाहिँ 50 रुपियाँ, 50 रुपियाँमा यो हात्तीको बच्चाहरू हात्तीहरू हेर्न आएको। बिहान कतिखेर जानुहुन्छ तपाईँहरू?
बिहान 4 बजे।
हजुर 4 बजे? 4 बजे गएर अहिले आउने,
होइन, 10 बजे।
फेरि 10 बजे, फेरि 10 आउने। ए हस् त, thank you. अर्को सानो नानी आयो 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 आयो, पानी खान आएको, चढेर आएको नि, पानी खा। अब यिनीहरूलाई खुट्टामा लगाइदिन्छ नभागोस् भनेर। कति ठुल्ठुलो सिक्रीहरू भर्खर आउँदैछ, घुमेर आउँदैछ। दुईवटा बच्चा,
सुँड भएको चाहिँ यो रहेछ।
एलेक्स एलेक्स बाह्रमा, अनि बाह्रमा पनि हेर्न
देखा कत्रो ठुलो हात्ती। त्यहाँ नजाउँ है, तल तल करेन्ट हुन्छ।
इँटा खायो फेरि।
बुझाउँदो रहेछ है, त्यो मलाई गाह्रो भएछ।
गर्मी गर्मी
कहाँ जाने?
म बाबु यही हो। त्यही हात्ती चढ्ने हो।
लेकिन बच्चा हाथी, लेकिन बच्चा हाथी।
यता चाहिँ सानो सानो नानीहरू, यसको पनि दारा आइसक्यो नि, दाँत आइसक्यो त यिनीहरूको त। धुलो छरेको, धुलो छरेछ।
मान्छे शीतल खोज्दै हिँडेको।
यहाँदेखि लिएर यो लास्ट हो, अनि त्यसपछि सुरु यस्ता त्यस्ता फन्का घुमायो, अनि त्यसपछि जाने अब फर्क रिटर्न हुने बाटो यो बाटो। यहाँ हात्तीले बच्चा पाउने घर यो रे, मान्छेले बच्चा पाउने घर जस्तै थियो परिस्थिति गिर्यो अरे। सक्यो, पसिना आयो, धारामा गएर मुखसुख धोएँ, अनि त्यसपछि आएको है। अनि अब चाहिँ सिधा घर गइन्छ। अब फेरि अब यो उसमा झोलुङ्गे पुलमा रिटर्न है, रिटर्न रिटर्न रिटर्न। अब हामी रिटर्न हुँदैछौँ। हामी भन्दा नि विशेष गरी म है, हुन त अरू पनि हुनुहुन्छ। अहिले चाहिँ यस्तै भएर अब चाहिँ गर्नु लाग्नुपर्छ है। हामी चाहिँ ल ल ल ल ल हल्लिरहेको छ धेरै। अघि आउँदा पनि धेरै हल्लिरहेको थियो, अहिले पनि धेरै हल्लिरहेको छ।
यो ठाउँमा स्टुडेन्टमा हालिदिनु।
त्यसै धेरै हल्लियो, हल्लिरहेछ हल्लिरहेछ,
ठुलो खालको ल्यास खान्छ होला फेरि।
उसलाई हल्लिरहेछ, क्यामेरा पनि हल्लिरहेछ है। त्यही भएर अब पहिलाभन्दा धेरै चाहिँ हल्लेको छैन। अघि हामी आउँदाखेरि चाहिँ धेरै हल्लिरहेको थियो। ल ल ल ल ल ल ल ल ल सरी सरी आन्टी, टोक्यो। हातै अलिक पुचुक्क गरेर राख्ने है। धेरै हल्लियो धेरै।
लगेर हो।
हेर त तिमीले नि नानी धेरै हल्लेछ है।
अब उता बिचतिर गयो भने डर लाग्छ मलाई।
ए हिँड्नु न हिँड्नु।
जाऊ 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 जाऊ, अगाडि जाऊ।
हिँड न त बिस्तारै।
ल ल लड लड। हाई हाई, अब त किन नहल्लेको होला? आयो फुल रिटर्न। अहिले पनि हल्लिरहेको छ है। यस्तो बाटोमा हिँड्दा अहिले त्यही फिल भइरहेछ। ल अब चाहिँ म जानु पर्यो। मेरो स्कुटी चाबी। अब भनेपछि जान पर्छ घरतिर। ल मेरो खोली खोली लक घर लकमा नि अझ अर्को डबल लक हानिदिएको, अनि उनी छैन, खोल्नु नखोल्दा है। चस्मा लगाउँ है, चस्मा त बिन्दास भइरहेको छ नि। सबैजना उतातिर रमाइलो गरिरहेको छ अझै है। सौरा अनि देखियो हात्ती प्रजनन केन्द्र पनि देखियो। अब चाहिँ अब घरतिर लाग्यो। अब चाहिँ बाई, अब नेक्स्ट ब्लगमा। Okay bye. अब चाहिँ यो लगाउँ। अब चाहिँ आजको ब्लग बाई।